अन्तिममा केपी ओली कि इश्वर पोखरेल?
सर्वप्रथम त म नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेललाई केपी शर्मा ओलीलाई सहयोग गरेर, समर्थन गरेर, सर्वसम्मत अध्यक्ष बनाएर पार्टीले एकढिक्का बनाएर अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु। उहाँ पनि लामो समयसम्म पार्टीमा योगदान गरेर काम गरेर आउनुभएको मान्छे हो, यति सुरुवातकालदेखि नै। त्यो कारणले पार्टीलाई झन् एकढिक्का बनाएर लिएर जाउँ। अहिलेको विकल्पमा को राम्रो नराम्रो भन्नेमा म कोही नेताहरूलाई आरोप लगाउन खोजिराखेको छैन, तर वर्तमान परिस्थितिमा चाहिँ केपी ओलीको विकल्पमा अरूले यो देश थेक्न सक्ने अवस्था छैन। सामान्य इक्जाम्पल हेर्नुहोस्, केपी ओलीको बहिर्गमनसँगै एउटा मन्त्री नियुक्ति गर्नुपर्ने नियुक्ति भएको छ, भ्रष्टाचारको अभियोग लाग्छ, शपथ खान पाउँदैन। अर्को मन्त्री नियुक्ति गरेको छ, धेरैवटा केस लागेको कारणले, फौजदारी केस लागेकोले शपथ खान पाउँदैन। अर्को मन्त्री नियुक्ति गर्न खोज्छ, नेपालको नागरिक नभएको कारणले शपथ खान पाउँदैन। अर्को मन्त्री नियुक्ति गर्न खोज्छ, त्यस्तै भनेको यो राजनीतिक दलले गरेको भए के हुन्थ्यो, होइन? अझ तपाईँहरूकै मिडियाबाट हामी हेर्छौँ सुन्छौँ, होइन? धेरै त थाहा छैन, तपाईँलाई धेरै थाहा छ। एउटा मन्त्री बन्न पनि 3-4वटा विदेशी नियोगमा अप्रुभ गरेर मन्त्री बन्नुपर्छ भनेपछि हिजो यो एमाले हुँदा यो अवस्था थियो, केपीले हुँदा यो अवस्था थियो भने चाहिँ देश कसरी केपीले थेकेको रहेछ त, यो राष्ट्र कसरी केपीले थेकेको रहेछ? आज केपी ओलीलाई हटाउनकै लागि, राष्ट्रवादी भएर हटाउनकै लागि यति धेरै टिकराम षड्यन्त्र गरेर जेन्जीको नाममा जेन्जीको आन्दोलन हाइज्याक गरेर षड्यन्त्र गरेर देश चलाइयो कि चलाइएन, होइन? भनेपछि यी सबै चिज केपी ओलीलाई हटाउनको लागि, यो देशलाई आक्रमण गर्नलाई, यो देशलाई निर्ममता मार्फत प्रहार गर्नका लागि, होइन? आज नेपालको भूमि प्रयोग गरेर कुनै पनि विदेशीमाथि खेलबाड गर्न दिन्नौँ भन्ने प्रतिबद्धतालाई हिट गर्नका लागि आज हामी विश्वमा उत्कृष्ट विकसित देशको 10 देशमा प्रवेश गरेको कारणले आज जिडिपी 7%मा वृद्धि गरेर हामी विकसित मुलुकमा विकसित मुलुकमा प्रवेश गरेको कारणले आज हामी नेपालको वैदेशिक ऋण अहिलेको अहिले तिर्न सक्ने, विदेशी डलर सञ्चित गर्न सक्ने राष्ट्र भएको कारणले, होइन? आज नेपालको विकास सुरुङ युगमा प्रवेश गराएको कारणले, आज नेपालको विकासको सडकका लेनहरू ठुल्ठुला 6 लेन 8 लेनको रोड बनाएको कारणले, रेल ल्याएको कारणले, होइन? अन्तर्राष्ट्रिय विमानहरू पर्याप्त बनाएको कारणले, रात्रिकालीन विमानहरू उडाउन थालेको कारणले भनेको आज विकास चाहिँ यो तथ्यमा कि हाम्रो अगाडि अब विकास सम्भव छ भन्ने बनाएको कारणले केपीले हटाएको होइन र। त्यो भएपछि अहिलेको देशको रियल अवस्थामा नेतृत्व गर्न सक्ने, लिड गर्न सक्ने राष्ट्रवादीहरूलाई, देश बचाउनेहरूलाई, देश जोगाउनेहरूको नेतृत्व केपीले मात्रै गर्न सक्छ। देश जलाउनेको नेतृत्व चाहिँ हामीले गर्दैनौँ। त्यसको लागि देश बचाउने नेतृत्व केपीले गर्न मात्रै सक्छ भन्ने निर्धारणका साथ, निर्कुलका साथ, यो आवश्यकताका साथ आजको जियोपोलिटिकल सिनारियोमा केपीले जतिको वर्ल्ड वाइड फिगर भएको मान्छेले मात्रै देश थेक्न सक्छ भन्ने ठम्मैका साथ हामीले केपीलाई निर्विकल्प अगाडि सारेको छौँ। त्यसका लागि यी युवाहरूको आवाज मागलाई सुनिदिनको लागि सम्पूर्ण नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु र सम्पूर्ण प्रतिनिधिलाई आह्वान गर्न चाहन्छु। यही अहिलेको अवस्थाको विकल्प।
अन्तिममा 27, 28, 29 गतेको विषयमा के भन्नुहुन्छ?
27 गते हामी अभूतपूर्व ऐतिहासिक जनसभा गर्छौँ, उदाहरण सत्र गर्छौँ। 28 र 29 हामी बन्द सत्र गर्छौँ र नेपालको राजनीतिको एउटा नयाँ मोड नेकपा एमाले नेतृत्व गरेर नयाँ नेपाल निर्माणको सन्देश दिएर अगाडि बढ्नेछ। त्यो राष्ट्रप्रतिको समर्पण, राष्ट्र निर्माणप्रतिको समर्पण, देश विकासप्रतिको समर्पण, राष्ट्र राष्ट्रियतालाई एउटा नयाँ सन्देश दिने समर्पण र तपाईँ हाम्रै अगाडि यो देश बन्छ, यो देशमा सुशासन बन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ र देशलाई जसरी पनि विकास गरिन्छ, यो देशको जसरी पनि सम्पूर्ण सेक्टरबाट अगाडि बढाइन्छ, युवाहरूलाई रोजगार दिइन्छ, आत्मनिर्भर बनाइन्छ, देशलाई अगाडि बढाउँछ भनेर समर्पणको एउटा सन्देशको रूपमा नेकपा एमालेको महाधिवेशन अगाडि बढ्छ र नयाँ फ्रेस मेन्डेटको साथ नेकपा एमाले देश बचाउनेहरू, राष्ट्रप्रेमी, प्रगतिशील, लोकतान्त्रिक दलहरू, लोकतन्त्रवादी, संविधानवादीहरूको नेतृत्व गरेर अगाडि बढ्ने सङ्कल्प प्रणका सन्देश दिएर।